जय मसीह। आज आइतबार फेब्रुअरी 8 तारिक माघ 25 गते। आजको शीर्षक रहेको छ साना बानीहरू ठूला परिणाम। यो परमेश्वरको ताजा वचन आज तपाईँको लागि। प्रियहरू, आजकल धेरै कुरा तुरुन्तै उपलब्ध हुन्छन्। तपाईँ आफ्नो मनपर्ने एआई उपकरणसँग सबैभन्दा जटिल प्रश्न सोध्नुहोस् र उत्तर केही सेकेन्डमै पाइन्छ। त्यसैले केही दिन, महिना वा वर्षसम्म लगातार मेहनत गर्ने विचार हाम्रो मानसिकतासँग अनजान हुँदै गएको छ। किसानले रातारात परिणाम देख्दैनन्। यो सानो विश्वासपूर्ण बानीबाट सुरु हुन्छ। माटो जोत्ने, बिउ रोप्ने, पानी जाँच्ने, बाली घुमाउने, काम नलाग्ने झार फाल्ने, मौसमको अवस्था हेर्ने आदि। यीमध्ये कुनै पनि काम भव्य र सानदार देखिँदैन। हरेक कदम सानो देखिन्छ। तर यदि एउटा मात्र कदम छुट्यो भने, जस्तै कीरा रोगबाट बाली बचाउने कुरा ध्यान दिनु भएन भने पुरा बाली नष्ट हुन सक्छ। तर जब यी साना साना निरन्तर गरिरहने बानीहरू ध्यानपूर्वक दोहोरिन्छन्, त्यसले आश्चर्यजनक परिणाम दिन्छ। एउटा सानो बिउबाट 30, 60 वा 100 गुणा फसल आउँछ। महिना दिनपछि अदृश्य कुरा देखिने बन्छ। किसानले सबै सानो सानो कुरामा निरन्तर लागिरहँदा उसले प्रशस्त मात्रामा सुनौलो अन्न फलाउँछ। गलाती 6:7-9 पदमा यसो लेखिएको छ, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ। जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्दछ त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्नेछ। तर जसले आत्माको निम्ति रोप्दछ त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्नेछ। भलाइ गर्ने काममा हामी नथाकौं, किनभने यदि हिम्मत हारेनौं भने ठिक समयमा हामी कटनी गर्नेछौं। हामीलाई आफ्ना कमजोरी र असफलतासँग जुझ्दा तुरुन्त परिणामको अपेक्षा गर्न वा अधैर्य हुन सजिलो हुन्छ। तपाईँ जुन पापसँग सङ्घर्ष गर्दै हुनुहुन्छ त्यसको बीचमा यसबारे सोच्नुहोस्। तपाईँको जीवन परिवर्तन गर्न कुन ससाना बानीहरू निरन्तर दोहोऱ्याउन आवश्यक छन्? प्रिय मित्रहरू, परिवर्तन प्राय तुरुन्त हुँदैन। यो निरन्तर वृद्धि हुने यात्रा जस्तै हो। पवित्र आत्माले हाम्रो विश्वास र बारम्बारको आज्ञा पालन मार्फत कार्य गर्नुहुन्छ। उहाँको शक्तिमा हाम्रा ती ससाना असल बानीहरूले ठूलो परिणाम दिन्छन्। परमेश्वरको ताजा वचन आज केवल तपाईँको निम्ति। आजको दिन तपाईँको आशिषित रहोस्। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्। जय मसीह।